सन् 2055 सालमा दुम्कीवास 9 स्थित दाउन्ने डाँडामा बालगृह स्थापना भएको हो। मुठीदान र कर्मकाण्डबाट संकलन भएको आमदानीले चल्ने उक्त गृहमा 140 जना विद्यार्थी अध्ययनरत छन्। गृहमा नेपालको 28 वटा जिल्लाबाट अनाथ, असहाय, सुकुम्बासी र विपन्न बाल बालिकाहरू अध्ययनरत छन्। तीमध्ये 102 जना बाल बालिका त्यही बसेर पढ्ने गर्दछन्। पछिल्ला दिनमा मुठीदानबाट सहयोग संकलनमा कमीसँगै आर्थिक अभाव भएपछि बाल गृहमा रहेका बाल बालिकालाई खाना, बास र शिक्षा दिन समस्या भएको छ।
शिक्षित बन्न सकोस्, उनीहरू एउटा स्वावलम्बी व्यक्ति बन्न सकोस् भनेर हामी भिक्षुणीहरूले भिक्षाटन गरेर, कर्मकाण्ड गरेर, मुठीदान सङ्कलन गरेर यी बालबालिकाहरूलाई निःशुल्क गाँस बास कवासको साथै हामी पठनमा चाहिँ सहयोग गरिरहेका छौँ। कक्षा 10 सम्म अध्यापन गराउँछौँ। हामी सरकारी सब्जेक्टको साथै हामीले एउटा बौद्ध शिक्षा एउटा नैतिक विषयमा पढाउँछौँ।
बौद्ध शिक्षा अनिवार्य गरी कक्षा 10 सम्म पठन पाठन गराउँदै आएको गृहले पछिल्लो समय पूर्वाधार अभावको समस्या पनि झेलिरहेको छ। कक्षा कोठा अभाव भएकै कारण पछिल्लो समय कक्षा 9 र 10 का विद्यार्थी बाल गृहले अन्य विद्यालयमा पठाएको छ। बाल गृह विद्यालयको रूपमा सञ्चालन भए पनि शिक्षा कार्यालयले आवश्यक दरबन्दी उपलब्ध नगराउँदा समस्या भएको छ।
कक्षा 9 र 10 खोल्न नसकेर नजिकैको विद्यालयमा बिहान 10 देखि 4 बजीसम्म पढ्न पठाउँछौँ।
बाल गृहमा एकजनाको राहत दरबन्दी र एकजना बाल मात्रै शिक्षा कार्यालयले उपलब्ध गराएको छ। जिल्लाको बाल गृहको अवस्था अनुगमन गर्ने सरकारी निकाय महिला तथा बाल बालिका कार्यालयले पनि बाल गृहको दुरावस्थामा ध्यान दिएको छैन। तर समय समयमा अनुगमन भने गर्ने गरेको कार्यालयको भनाइ छ।
नवलपरासीमा भएका चाहिँ बाल कल्याण गृहहरूको चाहिँ हामीले अनुगमन गर्न खोजिरहेका छौँ र हामीले टोटलमा गर्छौँ। त्यसमध्येमा अहिले यो चाहिँ बाल गृह भनेको चाहिँ यो बुद्ध धर्मावलम्बीहरूले चलाउनु भएको बाल गृह छ र उहाँहरूको भनाइअनुसार चाहिँ यो पूर्ण रूपमा आफै चलिरहेको छ, यसलाई कुनै निश्चित स्रोत साधन छैन भन्ने उहाँहरूको कुरा छ। हामीले चाहिँ अब यो कसरी चल्यो त, अब दिनको 17 पाथी 18 पाथी चामल पाक्छ।
बौद्ध धर्मावलम्बीहरूले तपोभूमिको रूपमा लिने गरेका छन्। यहाँका हरेक बौद्ध गुम्बामा धेरै बौद्ध धर्मावलम्बीहरू पुग्ने गरेका छन्, तर बाल गृहका लागि भने सहयोग गर्नेहरू देखिएका छैनन्। नवलपरासी जिल्लामा 9वटा बाल गृहहरू छन्, जसमध्ये 4वटा मात्र बाल गृह महिला तथा बाल बालिका कार्यालयमा आबद्ध रहेका छन्। व्यक्ति तथा संस्थागत रूपमा सञ्चालित धेरै बाल गृहको अवस्था भने निकै कमजोर रहेको छ।